जंगलमा खरायो र कछुवा धेरै मिल्ने साथी थिए। तर उनीहरूको स्वभाव अलि बेग्लै थियो। खरायो जहिले छिटो दौडिने कुरा गरेर कछुवालाई जिस्क्याउँथ्यो। एक दिन खरायोले भने, कछुवा दाई, तिमी त यति सुस्त छौ कि तिमीलाई जित्न मलाई एक सेकेन्ड पनि लाग्दैन। कछुवाले मुस्कान गर्दै भन्यो, ठिक छ, आज नै दौड गरौँ। तर यसपालि एउटा शर्त छ। हार्नेले विजेतालाई मकैको ढोकलाको भव्य भोज दिनुपर्नेछ। दौड सुरु भयो। खरायो झट्ट अघि बढ्यो। उसले सोच्यो, कछुवा त हिँड्नै भ्याएको छैन, म अलिकति आराम गरिहाल्छु। उसले बाटोको छेउमा रहेको गाजरको खेत देख्यो र भन्यो, ल गाजर खाएर पेट भर्छु अनि जित्छु। त्यहाँबाट खरायो गाजरको खेतमा जान्छ, गाजर खान्छ र भन्यो, अब त अलिकति निदाउन पनि हुन्छ। ऊ गाजर खाँदै निदायो। यता कछुवा आफ्नो मस्तीमा गुनगुनाउँदै अगाडि बढ्दै थियो। ऊ बाटोमा चिप्लियो तर मुस्कुराउँदै फेरि अगाडि बढ्यो। एक ठाउँमा खरायोलाई निदाइरहेको देख्यो र मनमनै हाँस्यो, लौ खरायो साथीको रमाइलो। अब म फिनिस लाइनमा पुगेर देखाउँछु। खरायो बिउजियो, फिनिस लाइनतिर कछुवालाई लगभग पुग्न लागेको देखेर डरायो। दौडियो तर केही फाइदा भएन। कछुवाले पहिले दौड जितिसकेको थियो। सबै जनावरले कछुवाको प्रशंसा गरे। कछुवाले हाँस्दै भन्यो, यो जित मेरो मेहनत र धैर्यको हो। अब तिमीले मलाई मकैको ढोकलाको बोझ दिनुपर्छ। खरायोले लाजले टाउको कन्याउँदै भन्यो, लौ, अब त म हारेर पनि रमाइलो बोझ दिनुपर्छ। नैतिक पाठ: अहंकारले होइन, धैर्य, निरन्तरता र सकारात्मक सोचले जित्छ। साथै रमाइलो जीवनमा हाँसो र साथीहरूको महत्त्व बिर्सनु हुँदैन।